विरोध र्यालीको क्रममा यहाँ नेपाल मानवतावादी पार्टी मानवता श्रमिक समानता लोकतन्त्र भन्ने एउटा ब्यानर लिएर चाहिँ यहाँ यस मानवतावादी पार्टीका पदाधिकारीज्यूहरू पनि आउनु भएको छ। उहाँको पार्टीबाट पनि यस दलितका लागि दलित अभियानको यो विरोध र्याली, यो ठुलो जनसागर उल्लेखको र्यालीमा उहाँको पनि ठुलो अतुलनीय सहभागिता छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नेपाल मानवता पार्टीको तर्फबाट चाहिँ उहाँले यो अभियानको तर्फबाट के बुझ्नु भएको छ र उहाँले दिन खोजेको सङ्घर्ष र यो दलितका अधिकारको बारेमा चाहिँ उहाँलाई म केही दुई शब्द भन्नुका लागि म यस मानवतावादी पार्टीका केन्द्रीय उपमहासचिव बाजी विकज्यूलाई म यसको बारेमा केही भनिदिन अनुरोध गर्दछु। सर नमस्ते।
नमस्ते।
यसको बारेमा के भन्नु यो अभियानको बारेमा?
हामी नेपाल मानवतावादी पार्टीको केन्द्रीय टिम नै यहाँ उपस्थित भएका छौँ। हाम्रो दलितका लागि दलित भन्ने अभियान का संयोजक, केन्द्रीय संयोजक खगेन्द्र सुनारजीले जो यो अभियानलाई छेड्नु भएको छ, जो खगेन्द्र सुनारजीको 60 लाख दलितप्रतिको भनाइ छ, उहाँले उठाएका आवाजहरू, उहाँले उठाएका एजेन्डाहरू एकदम जायज छन्। हामीले दलितलाई खै भन्ने शब्दको विषयमा दलित यो राष्ट्रबाट पछाडि परेका छौँ। त्यसै पनि यो राष्ट्रमा दलितलाई 3% मात्रै आरक्षण कोटा दिइएको छ। त्यो 3%लाई पनि कार्यान्वयन गरिएको छैन। त्यो भएर हामी दलित एकदमै पीडित छौँ। यो देशमा 60 लाख दलित भएको ठाउँमा हामीले यो पर्सेन्टको विषयमा पनि बढी पाउनु पर्थ्यो, त्यो पनि छैन। यदि 3% पाएको पनि कार्यान्वयन भएको छैन। यसमा उहाँको यो आवाजलाई हामी सहयोग र समर्थन गर्न नेपाल मानवतावादी पार्टी पनि उहाँको समर्थकमा हामी के भनेर तयार छौँ। दलितको लागि लड्नुपर्छ। यी अधिकारहरू मागेर पाइँदैन, खोसेर लिनुपर्छ। हामीले धेरै नै मागेर यी विभिन्न पार्टीका पछाडि हिँडेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका हामीले धेरै नै झोला बोकेर देखिसक्यौँ। अब यो नेपाल दलित पार्टीको परिवर्तन नाम नेपाल मानवतावादी पार्टी पनि दलितकै हक अधिकारको लागि लडिराखेको छ। यो खगेन्द्र सुनारको अभियान एकदम दलितमुखी छ। सबै साथीहरूले के भनेर सहयोग गर्नुपर्छ। हाम्रो सिँगै पार्टी नै खगेन्द्र सुनारलाई सहयोग गर्न तयार छ। हामीले प्रतिबद्धता जनाएका छौँ। हामी त्यो भएर एउटा ब्यानर झन्डाको साथ यहाँ उत्रेका छौँ। अब शान्त बसेर हुँदैन, अधिकार मागेर पाइँदैन, खोसेर लिनुपर्छ। यदि यो सरकारले यसरी नै नेपाल दलितका हक हितलाई यसरी नै कुण्ठ्याएर राख्ने हो भने अब हामीले अधिकार मात्रै होइन, आरक्षण कोटा मात्रै होइन, यो नेपालमा दलितले राज्य लिनुपर्छ। जस्तै के भने मधेस के भने तामुवान, लिम्बुवान, खम्बुवान भनिएको छ, त्यस्तै के भने दलितले राज्य सहित लिनुपर्छ भन्ने म एकदम सहयोग समर्थन गर्छु खगेन्द्र सुनारजीलाई।